28 गतेको दिन बिहान 3:30 बजे यो मुलुक काली लाग्दो दिनमा प्रवेश परिस्थिति यो दुईटा दुर्घटनाहरू, यो त्रिशूलले धेरै सवारी साधन बगाएको छ। हिजो जोगीमारामा बगाएको छ, किस्ने भिरमा बगाएको छ। म स्वयं सरोज सिटोला 2058 सालमा मेरो 5035 नम्बरको मेरो बस 2058 सालमा त्यही के भन्छ सिमलतालपट्टितिर मेरो बस खसेर मेरो चालकले, त्यो बहादुर चालक आज पनि म सल्युट गर्छु, काँकरभिट्टामा अहिले छ, खोलामा 300 मिटर तल चाहिँ बस खसेर चाहिँ के भन्छ असार 5 गते जो काली लाग्दो बाढी थियो त्यो दिन बगाएर चारजना यात्रु मात्रै चाहिँ मृत्यु हुन पुग्यो, अरू सबै हामी बचाउन सफल भएका थियौँ। चालकले नै 10जना मान्छेलाई पौडी खेलेर बचाएको मैले दृष्टान्तबाट मैले त्यहाँबाट सुरु गरेँ। थुप्रै सवारी साधनहरू चाहिँ बगाएका छन्, तर बगाएका सवारी साधन कहिले पनि भेटिएको प्राय यात्रु बाहेक होस् चाहे मालवाहक होस् भेटेको अवस्था छैन, एक दुई बाहेक होइन खोलामा गएका भेटिएको छन्। यो दुर्भाग्य हो। अब म कहाँ जान्छु त भन्दाखेरि त्यो जो घटना भइरहँदा तत्कालीन सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो र तत्कालीन गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्थ्यो। म उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। बिहानै राति अब घटना भयो, अब पोलिटिकल ठुलो चाहिँ वातावरण तलमाथि हुँदै थियो त्यही दिन, त्यो हामीले रोकेर रोक्ने परिस्थिति आएन, त्यो भयो। तर तत्कालीन गृहमन्त्रीज्यूले नै गृह सचिव मन्त्रालयलाई निर्देशन गरेपछि बिहान 28 गते गृह मन्त्रालयबाट टैया फोन आयो। बिहान हामीले समाचार सुन्यौँ, दुर्घटना भवितव्य दुर्घटनाहरू सुनेका छौँ काली लाग्दो। बिहानै 8 बजे चाहिँ गृह मन्त्रालयबाट एकजना मेमले फोन गर्नुभयो, ल के भन्छ सरोजजी, गृह मन्त्रालयमा आपतकालीन बैठक बोलाएको छ र यो घटना यसरी भयो भनेर बोलाएपछि गृह सचिव एक नारायण अर्यालज्यू र नेपाल प्रहरीहरू आई साहब सबै सुरक्षा निकायकोले बैठक तत्काल त्यही दिन 28 गते बिहान 8:30 बजे बैठक सर्कुलर गर्न, कति मजदुर ट्रेड युनियनलाई बोलाउन पनि कति समय कम्युनिकेसन गर्न गाह्रो हुँदाहुँदै पनि बोलाएर हामीले त्यो दिन बैठक बसेनौँ। हामी असाध्यै संवेदनशील ढङ्गबाट लाग्यौँ। त्यतिखेरै के भन्छ भने त्यतिखेरको सरकारले पनि त्योसम्मको सुरुवात गर्यो र त्यही दिन ठुलो चाहिँ सञ्चारकर्मी होस् चाहे सबै होस् सबै ओजेलमा त्यतिखेर प्रधानमन्त्री जाने र आउने एउटा परिस्थिति त्यही दिन 28 गते पर्यो। तर त्यही 28 गतेदेखि नेपाली दिवस राष्ट्रिय महासंघ मजदुर ट्रेड युनियन हामीले आवाज उठाएका छौँ। सञ्चारकर्मी आदरणीय मित्रहरू, हामीले आवाज उठाएका छौँ, आवाजविहीनहरूको आवाज उठाएका छौँ। आज यो घाँटी बिरामी हुँदैछ, म तपाईँलाई यो दुःखका साथ भन्नुपर्ने हुन्छ। तर दुर्भाग्य आज चाहिँ यस्तो प्रविधिहरूको कारणले गर्दाखेरि केही हुन उपलब्धि आउन नसकेको कारणले सबै कोलाहल छन्, सबै एग्रेसिभ छन्, सबै आक्रोशित छन्, दुखी छन्। होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दा पनि हैरान छ। जे स्रोत साधन हेर्नुहोस् त, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेनाहरू जो फिल्डमा खटिरहनु भएको छ, तपाईँ सञ्चारकर्मीको हालत मैले देखेँ, तपाईँहरूलाई मैले बढाउनु चढाउनु केही छैन, यो दुनियाँमा सबैले चिन्नु भएको छ। तपाईँहरूको हालत पल पलको समाचार तपाईँहरूले दिइरहनु भएको छ। तर पहिला पहिला भन्ने गरेको थियौँ, दुर्घटना भएपछि चाहिँ अधिकार सम्पन्न आयोगहरू बनिनुपर्छ, आयोगको नाममा होइन, त्यो तर के भन्छ भने यसरी बन्नुपर्छ भनिसकेपछि हिजो मात्रै गृहमन्त्री आइसकेपछि अहिलेको सरकारले पनि, जसले हामी यताउति भन्दैनौँ, जुन सरकारले राम्रा निर्णय गर्छ त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। आउने बित्तिकै नेपाल सरकारले बाढी पीडितबाट चाहिँ भएका घटनाहरूको लागि राहतको लागि 10 लाख दिने जो निर्णय सरकारले गरिसकेको अवस्था छ, सायद त्यो पनि हाम्रोमा यो पर्छ भन्ने म कार्यदलको तर्फबाट म त्यो बैठकमा राख्छु, तपाईँहरूले पनि राख्नुभएको छ, त्यो आउँछ नि जस्तो मलाई लाग्छ। त्यस कारणले तत्कालीन के भन्छ हिजो बिहानै मात्रै म अहिलेको नयाँ गृहमन्त्री रमेश लेखकज्यूको नैक्यापमा घरैमा बिहान म 7:30 बजे उठेर म गएँ। हजुर, म गइसकेपछि गृह सचिवज्यूले अत्यन्त ठुलो इनिसिएसन लिनुभयो र गृहमन्त्रीज्यूलाई मैले मेरो व्यक्तिगत पनि चिनजान चाहिँ मैले फोन गरेँ, यो तत्काल एउटा चाहिँ कमिटी बनेर यसको चाहिँ फास्ट ट्र्याकमा गएन भने यो देशको यो प्रविधिबाट कुनै हालतले चाहिँ लासहरू सवारी साधन भेट्नेवाला छैन, त्यस कारणले फास्ट ट्र्याकमा जानुहोस् मन्त्रीज्यू भनेर हामी अनुभवी र हाम्रा अनुभवको आधारले हामीले सुझाव दिएका थियौँ। त्यो सुझाव ठ्याक्कै लिनुभयो। त्यस कारणले अहिलेको सरकार, अहिलेको माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई र गृह मन्त्रालयको अत्यन्त ठुलो इनिसिएसन लिने गृह सचिव एक नारायण अर्यालज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो टिम अत्यन्तै अनुभवी विज्ञ छवि रिजाल सर धेरै ठाउँमा जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहब बनेर आइसक्नु भएको, झापा जिल्लामा दुई दुईवटा अत्यन्त ठुला सङ्घीय र स्थानीय निकायको चुनाव गरेर आउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। मलाई आशा लाग्यो उहाँ बन्दै बन्दै गर्दा यो टिमहरू हाम्रो बनेर हामी यहाँ आइपुगेका छौँ। र अस्ति पहिलो दिनै 30 गते नै म आदरणीय साथी सञ्चारकर्मीहरूलाई म जानकारी गराउँछु, तत्कालीन गृह सचिवज्यू नेपाल प्रहरीको आइजी साहब, एआइजी साहब सबै जम्मू टिमै म समेत के भन्छ भने जानकारी गरेर यहाँ फिल्डमा आएर त्यहाँको परिस्थिति गरेर अहिले आधिकारिक कमिटीमा आएर हामी आज कुराकानी गर्दैछौँ। अब रह्यो के भने घटना कसरी भए, म आदरणीय सञ्चारकर्मी एबी न्युजको सरले जो कुरा अलिकति थोरै तिक्तता कुरा दुःख व्यक्त गर्नुभयो, म त्यसको लागि क्षमायाचना पनि गर्न चाहन्छु। तर अलिकति अहिले हामी सबै मिलेर जाउँ भन्ने परिस्थितिमा भीमजीले यो कुरा राख्नुभएको, यताउतिको नगरौँ, चालकहरू पनि मृत्यु भएछ, बाहिर ठुलो इरिटेटको परिस्थिति छ, तर घटनालाई सत्य तथ्य ढङ्गबाट तपाईँ हामी मिलेर लाने हो। त्यस कारणले के भन्छ भने मैले अघि भनिहालेँ, हाम्रा यात्रु पनि बगेका छन् खोलामा, 17जना अहिलेसम्म पाउँदा 17जनाको कुरा पाएका छौँ, 18जना होइन, यात्रु पनि बगिरहेका छन्। अब के भन्छ भने गाडीका स्टाफहरू चालक सहचालक के र हेल्पर पनि बगिरहेछ, गाडीको साउ विक्षिप्त अवस्थामा छ होइन। गाडी पनि कुन कुन घटना हुँदा चाहिँ बिमाले दिने र कुन चाहिँ राज्यले दिने सम्बोधन गर्ने भन्ने कुरामा सिरियस सरकार छ। सरकार यस विषयमा अहिले मलाई लाग्छ यो कमिटीबाट म ध्यान आकर्षण गराउन चाहन्छु, यो कमिटीले पक्का पनि राम्रो ढङ्गबाट सूक्ष्म ढङ्गबाट निर्णय गराउँछ र यो मलाई लाग्छ यो फाइल दराजमा म दराजमा गएर थन्किँदैन भन्ने कुराको म विश्वस्त छु। तिनटै ट्रेड युनियनका अत्यन्त शक्तिशाली र प्रभावशाली व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, अध्यक्ष तिनटै मजदुर ट्रेड युनियनका साथीहरू हुनुहुन्छ, अखिलको अध्यक्ष केन्द्रीय अध्यक्ष भीमजीले कुरा राख्नुभयो, नेपाल यातायात मजदुर सङ्घ कङ्ग्रेसको चाहिँ महासचिव हुनुहुन्छ जगन्नाथजी, अस्ति पनि आउनु भएको थियो। त्यस कारणले घटनाहरू भएका छन्, गाडी गएका छन्। अहिले भर्खरै मलाई सिडिओ साहबलाई पनि फोन आएको छ, कर्णालीबाट मलाई भर्खरै अहिले मलाई फोन आएको छ। पूर्व गृहमन्त्री माधव घिमिरेलाई पनि खोज्दाखेरि हामीले पत्ता लगाएका थियौँ, राप्तीमा खसेको गाडी पनि हामीले पत्ता लगाएका थियौँ। 8-10 जना मान्छे छौँ हामी, आएर हामी उद्धार गरेर हामीलाई खानापिना मात्रै व्यवस्था गरेर केही थोरै गऱ्यो भने हामी आएर त्यो हामी त्यो यहाँको सरकारको गोताखोरभन्दा स्पेसल हामी काम गर्छौँ भने अहिले भर्खर मलाई फोन आएको थियो कर्णालीबाट सर, त्यो मैले यहाँ निवेदन गरेँ, त्यो बोलाइदिनु पऱ्यो। उहाँहरूले ग्यारेन्टीका साथ भन्नुभएको छ क्या अहिले मलाई, ग्यारेन्टीका साथ हामीलाई अलिकति अवसर दिनुहोस्, आउने जाने खाने वातावरण बनाइदिनुहोस् भनेको छ। सिडिओ साहबलाई फोन पनि आएको छ र यो पनि जानकारी गरायो, अहिले मलाई बैठकमै फोन आएको छ। त्यस कारणले यो छताचुल्लो ढङ्गबाट बाहिर गएको छ र सरकारले चालेका कदम अन्तर्राष्ट्रिय क्षेत्रमा कहाँ कहाँ ल्याउने मान्छे यो अघिल्लो सबै गराइसके, सबै के भन्छ भने ती शवहरू चाहिँ किरा फट्याङ्ग्रा जस्तो छेद विच्छेद, कोही बिहारमा पुग्या होलान्, कोही कहाँ पुग्या होलान्, छताचुल्लो छन्। मान्छे भेट्दा पनि त्यो बाढी आउँदा कहिलेकाहीँ बाटामा माछा साछा गगटा के भन्छ चराचुरुङ्गी भेटे जस्तै परिस्थितिमा मान्छे भेटेको छ। यो दुर्भाग्य हो। म अनुरोध गर्न चाहन्छु म यहाँका राजनीतिक दलहरूलाई, तपाईँहरू शक्तिशाली यो मुलुक चलाउने राजनीतिक दलहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्लिज के भन्छ भने अहिले मात्रै जब राति अनि ताती होइन, जब घटना भयो अनि मात्रै होइन, तपाईँहरूले साह्रै राम्रो ढङ्गबाट कुरा उठाइदिनुहोस्। अब काहीँ काहीँ सुन्न संसदमा सुनिन्छ राति सेवा गाडी बन्द गर्नु पर्यो, अब संसदमा झगडा भयो भने के संसदमा चाबी लगाइदिने? गाडी दुर्घटनाको विषयमा कसरी त्यसलाई न्यूनीकरण कम गर्न सकिन्छ भन्ने विषयमा हामीले जानु पर्यो नि। हो काहीँ चाहिँ पहिरो जान लाग्यो, कसले गाडी चलाउँछ त्यहाँ? होइन, त्यो गाडीहरू अहिले यस्तो मौसमविदले यस्तो ल्याइसके, प्रविधिहरू यस्तो ल्याइसकेका छन् कि कमसेकम के भन्छ भने सेकेन्ड सेकेन्डमा, अघि दिपकजीले भने जस्तो सेकेन्ड सेकेन्डमा हामी जानकारी पाउँछौँ। त्यो जानकारी चाहिँ बेलैमा फलानु फलानु ठाउँमा पहिरो जाँदैछ, यी सम्भावित ठाउँ त ए बाबा मैले तपाईँका सञ्चार माध्यममा फुटेज 50,000 होलान्, कति बोलिएको छ जोगीमारामा, के भन्छ मुगलिन नारायणघाटमा होइन, बैरानी, धादिङ, कचरेनी हो, फलानु ठाउँ सबै कुराको पोइन्टहरू दिएको छ। कमसेकम पहिले अलिकति अहिले त यत्रो छ म्यासेज गयो भने त्यो दुर्घटना हुन लाग्दा पहिरो जान लाग्दा यो नारायणघाटमा जनता बस्थे नि, मुगलिनमा जनता बस्थे नि, बुटवलमा जनता बस्थे नि, त्यहाँ खान त पाउँथे। आज कालाबजारी भएको छ बाटा बाटामा होइन, एउटा वाइवाईलाई चाहिँ 150 रुपियाँ तिर्नु परेको छ मान्छेले, एउटा खानालाई 1000 तिर्नु परेको छ, यो कसले हेरिदिने? एउटा पानीको चाहिँ 100 रुपियाँ तिर्नु परेको छ, एउटा काँक्रोको पिसलाई कति तिरेर हामी खाइरहेको छौँ।
त्यो विषय त यसो गरौँ न, यो विषय हजुरहरूले कार्यदलमा राखेर कार्यान्वयन गरौँ न।
त्यस सुन अलिकति सरी मैले टुङ्गाइदिएँ प्लिज,
तपाईँहरूले भाषण गर्ने व्याख्या गर्ने विषय त होइन होला नि त।
होइन अलिकति टुङ्गाइदिएँ,
बरु त्यो सुरक्षाकर्मीहरूको उद्धारमा खटेको सुरक्षाकर्मीको कुरा सुनौँ न एकचोटि।
ठिक छ सकिहाल्नु।